कटारी 5 तीनतलेमा लैङ्गिक हिंसा सम्बन्धी सामाजिक रूपान्तरणका लागि महिला जनप्रतिनिधिहरूको भूमिका विषयक 3 दिने प्रशिक्षण कार्यक्रम आज सम्पन्न भएको छ। तीनतले आमा समाज तीनतलेको आयोजना र कटारी नगरपालिकाको सहआयोजनामा प्रशिक्षण सम्पन्न भएको हो। प्रशिक्षणमा कटारी नगरपालिकाका महिला कार्यपालिका सदस्य तथा वडा सदस्यहरू गरी 20 जना र 15 जना अगुवा महिलाहरू गरी 35 जना सहभागी भएका थिए। प्रशिक्षणको ओरेक उदयपुरका जिल्ला संयोजक बाला कार्कीले सहजीकरण गर्नुभएको थियो। त्यसैगरी हिंसा सम्बन्धी कानुनी विषयमा कटारी नगरपालिकाका कानुनी सल्लाहकार कुलदीप दाहालले प्रशिक्षणको सहजीकरण गर्नुभएको थियो। प्रशिक्षणको समापनमा बोल्दै प्रमुख अतिथि वडाध्यक्ष मोहन तामाङले कटारी नगरपालिकाभित्र तीनतले आमा समाजले उदाहरणीय कार्य गरिरहेको बताउनुभयो। कटारी नगरपालिकाका अन्य समूहहरूले पनि यसको अनुकरण गर्नुपर्ने वडाध्यक्ष तामाङको भनाइ थियो। अन्य वडाका प्रतिनिधिहरूलाई पनि भन्छु, यसको अनुसरण गरेर काम गरे राम्रो हुन्छ, उहाँले भन्नुभयो। मैले यस समाजका लागि आगामी दिनमा सकेको सहयोग गर्नेछु। त्यसैगरी कार्यक्रमका प्रशिक्षक कार्कीले तालिममा सिकेका कुराहरूलाई व्यवहारमा उतार्न आग्रह गर्नुभयो। समाजका अध्यक्ष पार्वती दाहालले समाज रूपान्तरणका लागि क्रमशः काम गर्दै जानुपर्ने बताउनुभयो। कार्यक्रममा युनाइटेड वर्ल्ड साइनका कार्यकारी निर्देशक श्याम बस्नेतले तीनतले आमा समाज, तीनतले एजुकेसन फाउन्डेसन, तीनतले उदयपुर सङ्गीत केन्द्रले फरक फरक उद्देश्य लिएर काम गरिरहे पनि सहकार्य गरिरहेको बताउनुभयो। कार्यक्रममा फाउन्डेसनका अध्यक्ष टेक प्रसाद दाहाल, केन्द्रका अध्यक्ष रङ्गमान तामाङ लगायतको अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागीहरूले कार्यक्रम एकदमै प्रभावकारी भएको बताएका थिए।
त्यो भित्रको जरो जस्तै लैङ्गिक हिंसा कसरी हुन्छ, लिङ्ग भनेको के हो, लैङ्गिक हिंसा भन्दै गर्दाखेरि हामीले भन्न त भनेको धेरै पटक सुनेका शब्दहरू भए तापनि हामीले लिङ्ग भनेको के हो, लैङ्गिकता भनेको के हो, यो हिंसा हुनुको कारण चाहिँ हामीले कसरी पत्ता लगाउने र यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीलाई चाहिँ एकदमै समूहमा गृह कार्य गराएर जस्तै थ्योरिकल हिसाबमा चाहिँ हामीलाई चाहिँ यहाँ स्पष्ट पार्नु भएको छ। र आगामी योजनामा हामीले हिजो गरिरहेको योजनाभन्दा पनि अब गएर हामीले बनाउने योजनामा चाहिँ हामीले यो कुरालाई समेट्नुपर्छ। जस्तै लैङ्गिक हिंसा सम्बन्धी चाहिँ कार्यक्रम गर्दै गर्दाखेरि कस कसलाई राखेर गर्दाखेरि प्रभावकारी हुन्छ, कसरी गर्न सकिन्छ र यसको मेन कारण चाहिँ यसको जरो चाहिँ के हो भन्ने कुरा पनि हामीले जान्न जरुरी छ भन्ने कुरा हामीले यहाँ आज 3 दिने तालिममा बस्दाखेरि हामीलाई सिकाइ भएको छ।
हामीले यो कुरालाई चाहिँ एकदमै मनन गरिन्छ। मनमा लागेका कुराहरू सबै आफ्नो हातले लेखेर प्रस्तुत गरेर अगाडि आएर प्रस्तुत गरेर चाहिँ यो तालिमहरू सञ्चालन भयो। अत्यन्तै खुसी लागेको कुरा। र हामी।
यो तालिम यसअघि नै भएको भए अझ प्रभावकारी हुने समेत उनीहरूले बताएका थिए। तीनतले कटारीको एउटा गाउँ भए पनि यहाँ समाजको आफ्नै भवन छ। समाजले 3 दशक अघिदेखि सामाजिक कार्यहरू समाजमा गर्दै आइरहेको छ।